फेरि घरमा रहेका वृद्धहरू भए, त्यस्तै गरेर महिलाहरू भए, बालबालिकाहरू चाहिँ त्रसित अवस्थामा रहे, किनभने यी आवाजहरूले चाहिँ गोलीको आवाज जस्तो बुडङ बुडङ पड्काउने भएको कारणले गर्दाखेरि यस्ता सवारी साधनलाई नियन्त्रणमा लिनु पर्यो भनेपछि हामीले चाहिँ दैनिक रूपमा चेक जाँच गर्दाखेरि लगभग दिनमा एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, कहिले चारवटा, कहिले पाँचवटा पनि हामीले चाहिँ ल्याएर हामीले यसलाई चाहिँ यातायात व्यवस्था कार्यालयमा पठाएर 10,000 रुपियाँ जरिवाना गराएर त्यसपछि उहाँहरूको पुरानै स्वरूप परिवर्तनमा चाहिँ ल्याएर अनि उहाँहरूलाई जिम्मा दिने गरिएको थियो। तर पनि यो क्रम चाहिँ रोकिएन। नरोकिएपछि के छ भने अब सधैँ जनगुनासो आउने, फोनबाट राति 11 बजे, 12 बजे, 1 बजे चाहिँ धेरै जसो पब्लिक कम्प्लेनहरू आइरहेको थियो। यसरी मोटरसाइकलले चाहिँ हामीलाई बस्न दिएन, कारबाही गरिदिनु पर्यो भनेपछि हाम्रो कारबाहीको क्रम पनि यथावत भइराखेको थियो। अनि उहाँहरूले पड्काउने मान्छेले पनि पड्काइराखेपछि जनमानसमा के एउटा भ्रम सिर्जना भयो भने ट्राफिक प्रहरीहरूले कारबाही गरेन कि भने जस्तो एउटा भ्रम सिर्जना भइसकेपछि हामीले चाहिँ एउटा पत्रकारहरू मार्फत पनि हामीले के कति सङ्ख्यामा कारबाही गऱ्यौँ र एउटा विशेष अभियान चलाएर उहाँहरूलाई पनि एउटा जानकारी दियौँ ताकि पब्लिकहरूलाई पनि यो जानकारी होस् कि के कति सङ्ख्यामा कारबाही भएको छ र कसरी प्रहरीले कारबाही गरिरहेछ भन्ने कुरोमा उहाँहरूलाई पनि जानकारी भएर यो स्वरूप परिवर्तन गर्ने बाइक धनीहरूले पनि यसरी कारबाही गर्दो रहेछ है, यति जरिवाना हुँदो रहेछ है भन्ने कुरो उहाँहरूलाई पनि जानकारी होस् ताकि उहाँहरूले अब भविष्यका दिनहरूमा यदि जडान गरेका छन् भने पनि आफ्नो स्वविवेक प्रयोग गरेर उहाँहरूले चाहिँ पुरानै स्वरूपमा ल्याउने र यस्ता सवारी साधन नचलाइदिने भन्ने विषयमा चाहिँ जानकारी भइदियो भने एउटा चाहिँ राम्रो मेसेज चाहिँ जान्छ भन्ने हिसाबले हामीले इलाका प्रहरी कार्यालय बुटवलको डिएसपी साहब र मैले संयुक्त रूपमा हिजो एउटा अभियानको रूपमा चाहिँ हामीले अपरेसन गऱ्यौँ। त्यो अपरेसनको क्रममा चाहिँ हामीले यो यी बाइकहरू सबै पड्काउने बाइकहरू चाहिँ 11वटा हिजो हामीले नियन्त्रणमा ल्यायौँ भने अस्ति 3वटा थियो र त्योभन्दा अघिल्ला दिनमा चाहिँ 3वटा गरेर अहिले 17वटा बाइकहरू छन्। यी बाइकहरूले चाहिँ एकदमै ध्वनि प्रदूषण गर्ने र यो स्पिडमा पनि चलाउने मोडिफाई गरिएको छ। हेर्दाखेरि चाहिँ यिनीहरूको स्वरूप परिवर्तन गरेपछि यसको चाहिँ अब डिजाइन पनि फरक जस्तो देखिने, कतिपयको नम्बर प्लेट छैन, कतिपयले सिट चेन्ज गरेका छन्, कतिपयले साइलेन्सर पाइप चेन्ज गरेका छन्। त्यस कारणले गर्दा यो साइलेन्सर पाइपहरू निकालेर हामीले विगतमा सवारी धनलाई फिर्ता गराएको हकमा चाहिँ हामीले यो आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 61वटालाई हामीले कारबाही गरेर पठाइसकेको छौँ भने 80-81मा चाहिँ 65वटा कारबाही भएको थिए।